कर्मकाण्ड 3 महिने प्रशिक्षण कार्यक्रम चाहिँ मेरो लागि चाहिँ निकै नै उपलब्धिमूलक रह्यो भन्ने मलाई आफूलाई महसुस गरेको छु गुरु। हजुरबाट सिक्न पाउँदा मैले योभन्दा अगाडि नै पोहोरदेखि नै सिक्न पर्यो, यो क्लासमा गुरुसँग जोइन हुनु पर्यो भनेर म आबद्ध चाहिँ भइरहेको थिएँ, हेरिरहेको थिएँ हजुरको भिडियोहरू। अनि गुरुहरूले सहज रूपमा चाहिँ हजुरले चाहिँ हामीलाई चाहिँ यो ह्रस्व दीर्घै पनि हामी मन्त्र त पढिन्थ्यो अलिअलि हेरेर, किताब हेरेर, तर पढ्ने क्रममा जब यो क्लासमा जोइन भएपछि चाहिँ हामीलाई सानो सानो कुराहरू पनि यति ख्याल नगरिकन पढिरहेका रहेछौँ भन्ने कुरा हामीलाई ज्ञान भयो। हजुरले त्यो उच्चारण गर्दा ह्रस्व दीर्घको पनि हामीलाई अलिकति जानकारी नभएको अवस्था रहेछ। यसमा पनि हामीले चाहिँ एकदम सुधार्ने मौका पायौँ। हजुरले बेला बेलामा हजुरलाई सुरु सुरुको क्लासमा चाहिँ हामीलाई धेरै नै हजुरले त्यो सहज रूपमा भन्नुभयो, हजुरले धेरै नै सुधार्नुपर्छ, हजुरले प्र्याक्टिस धेरै गर्नुपर्छ, सुन्नुपर्छ, भिडियोहरू हेर्नुपर्छ भनेर भन्नुभयो। त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद पनि छ। र यो क्लासले चाहिँ मलाई चाहिँ अब खास भन्नुपर्दा म चाहिँ मेरो घर नुवाकोट हो। नुवाकोटमा अब बुवा पनि अलिअलि कर्मकाण्ड गर्नुहुन्छ, अनि कहिलेकाहीँ बुवासँग जाँदाखेरि गर्दाखेरिको र हजुरसँग अध्ययन गर्दाखेरिको चाहिँ अलिकति धेरै नै भिन्नता देखियो कि गुरु। त्यसको लागि चाहिँ अब पढ्नै पर्ने रहेछ, यसमा आबद्ध भएर पढ भनेर मैले चाहिँ पोहोरदेखि नै कोसिस गरिरहेको थिएँ। अहिले चाहिँ भगवान्ले कृपाले गर्दाखेरि यो मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद छ गुरुलाई। अनि पढ्ने क्रममा चाहिँ हामीले अलिकति यसलाई चाहिँ यो क्लासलाई चाहिँ यो हाम्रो भौतिक रूपमा यो क्लास अन्त्य भए पनि हामीले प्र्याक्टिस गर्ने कुराहरू चाहिँ यो अध्ययन गर्ने कुराहरू चाहिँ कन्टिन्यू गरेर अगाडि बढ्नु सक्यो भने आफ्नो जीवन यो ब्राह्मण कर्ममा रहेर आफूले चाहिँ गरिरहनु पर्ने कार्यक्रम भएको हुनाले चाहिँ यो कर्मकाण्ड यो सम्बन्धी चाहिँ हामीले अध्ययन गर्न छोड्नु हुँदैन। हजुरसँग अझ मैले चाहिँ अर्को पनि एउटा क्लास रुद्रीको क्लास पनि लिन मन लागिरहेको छ गुरु। अब मिलेको खण्डमा कन्टिन्यू गर्छु। यसबाट धेरै फलाइमूलक ठानेको छु गुरु मैले हजुरलाई।